नेपालका सबैभन्दा विवादित कलाकार भन्ने बित्तिकै तपाईहरूलाई कसको याद आउँछ भन्ने मेरो प्रश्नमा तपाईहरू भन्नुहुन्छ होला नायिका पूजा शर्मा, नायक पल शाह, गायक दुर्गेश थापा, गायिका समीक्षा अधिकारी, नायक प्रदीप खड्का पक्कै पनि भन्नुहुन्छ होला। तर यी बाहेक सबैभन्दा धेरै विवादमा आउने भनेका गायक प्रकाश सपुत नै हुन्। उनी सबैभन्दा बढी विवादमा आउने कलाकारहरूको पहिलो लिस्टमा पर्ने गर्छन्। गायक तथा अभिनेता प्रकाश सपुतको कला यात्रामा सफलता सँगसँगै विवादले पनि महत्त्वपूर्ण भूमिका निभाएको छ। उनका गीत हुन् या उनले बोल्ने अभिव्यक्ति, कुनै न कुनै विषयले उनी विवादमा तानिरहेका हुन्छन्। व्यावसायिक र चर्चाका हिसाबले विवाद उनलाई फापेको पनि देख्न सकिन्छ। गायक म्युजिक भिडियोमा अभिनय हुँदै ठूलो पर्दामा नायकका रूपमा देखिएका प्रकाशको तेस्रो फिल्म बसन्तको प्रचार प्रसार सँगसँगै विवादमा पनि उत्तिकै जोडिएका छन्। पहिलो फिल्म परदेशी 2 मा उनले मध्यम अभिनय गरेका थिए। केही समय अगाडि मात्रै पनि उनले ओलीलाई संघर्षशील, आत्मविश्वासी र युवा सोच भएको नेता भन्दै प्रशंसा गरे। उनले गरेको त्यो प्रशंसा उनलाई नै भारी भयो। केहीले अभिव्यक्ति स्वतन्त्रताको पक्षबाट उनको समर्थन नगरेका होइनन्, तर सामाजिक सञ्जालमा समर्थक भन्दा चर्को आलोचना उनको भएको थियो। उनको नयाँ चलचित्र बहिष्कारसम्मको पनि कुरा चल्यो। दमाई महाराजामा दलितलाई शास्त्र पढाएको दृश्य म्युजिक भिडियोमा राखिएकोमा उनी विवादमा तानिएका थिए। जाले रुमाल फाट्योमा कुनै पनि समस्या थिएन, तर महिलाको अङ्ग हेर्दै गर्दा मेरै त हो नि भन्ने संवाद भएकाले उनी विवादमा तानिए। कसैको तारिफ मात्र गरेर पनि उनी विवादमा तानिन्छन्। त्यसैले पनि उनी नै नेपालका सबैभन्दा विवादित कलाकारहरूको पहिलो लिस्टमा परेका छन् भनेर भन्न सकिन्छ।